महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले बागलुङको बडिगाड गाउँपालिकामा सञ्चालन गरिएको 2 महिने होजियारी सीप विकास तालिम सम्पन्न भएको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडापा अन्तर्गत गाउँपालिकाको झण्डै 10 लाख बजेटबाट वडा नम्बर 6 स्थित कृषि महिला समूहमा आबद्ध महिलाहरूको लागि उक्त तालिम प्रदान गरिएको हो। छिसफाँटमा सञ्चालन गरिएको तालिमबाट सहभागीहरूले स्वेटर, गलबन्दी, टोपी, मोजा, पन्जा लगायतका सामग्री बुन्न सिकेको तालिमका प्रशिक्षक मदन अधिकारीले जानकारी दिनुभयो।
हाइनेक भयो, लेडिज स्वेटर भयो, जेन्ट्स हाफ भयो, जेन्ट्स भी भयो, जेन्ट्स राउन्ड गला भयो होइन, त्यो सबै बनाउन सक्नुहुन्छ।
तालिममा त्यस क्षेत्रका 18 जना महिलाहरूको सहभागिता रहेको थियो। यत्तिकै घरमा बसेर समय खेर फालिरहेका महिलाहरू तालिमबाट स्वरोजगार बन्न सक्ने गरी तालिम पाएपछि खुसी भएका छन्। वडा नम्बर 6 नयाँ गाउँकी मिना विकले तालिमले बेरोजगार भएर बसेका आफू जस्ता महिलाहरूको लागि आत्मनिर्भर बन्ने बाटो देखाएको भन्दै खुसी व्यक्त गर्नुभयो।
हामीले धेरै कुरा सिक्यौँ अनि हामीले त्यत्तिकै बेरोजगार भएर बसेका दिदीबहिनीहरू थियौँ। यसमा कसरी बुन्ने, कसरी अनि लगानी गर्ने, कसरी व्यापार गर्ने भन्ने बारे धेरै जानकारीहरू पायौँ।
त्यस्तै सोही तालिममा सहभागी स्थानीय कल्पना विकले तालिमबाट सिकेको सिपलाई सदुपयोग गर्ने भन्दै तालिम दिने गाउँपालिकालाई धन्यवाद व्यक्त गर्नुभएको छ।
गाउँपालिकालाई यो हामी बेरोजगार भएर गाउँमा बसेको महिलाहरूले यस्तो सिप सिक्दाखेरि खुसी लागेको छ हामीलाई धेरै। यस्तो गरेर हामी सिक्नुपर्छ, हामीले गर्नुपर्छ महिलाहरू यस्तो घरमा बसेको बेरोजगार महिलाहरूले भनेर धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गाउँपालिकाले सुरुवातमा एक महिने तालिमको रूपमा सुरुवात गरे पनि पर्याप्त रूपमा सिप विकास गर्नका लागि एक महिना थप गरेर 2 महिनासम्म तालिम सञ्चालन गरिएको हो। गाउँपालिका अध्यक्ष गण्डकी थापा अधिकारीले तालिमबाट सिकेको सिपलाई सदुपयोग गर्दै उद्यमसँग जोडिएर आत्मनिर्भर बन्न आग्रह गर्नुभयो।
अहिले हाम्रो यो हातले चलाउने नै मेसिन युज गरिरहेका छौँ। यसले अलिकति काम गर्नको लागि अलि अप्ठ्यारो के अरे हुँदो रहेछ भन्ने खालको कुराहरू भएको कारणले गर्दाखेरि फेरि आउने दिनमा फेरि हामीले उहाँलाई चाहिँ इलेक्ट्रोनिक विद्युतीय प्रणाली मार्फत सञ्चालन हुने मेसिन पनि हामीले खरिद गरेर उहाँलाई दिने खालको कुराहरू गरेका छौँ। र अहिले 18 जनाले आजको दिनमा हिजो 25 जनाले नाम लेखाउनु भएको थियो भने पूर्ण रूपमा यो तालिम चाहिँ यो सिप चाहिँ 18 जनाले सिक्नु भएको छ र पछिल्लो दिनसम्म पनि 18 जना नै ठहरिनु हुनेछ। र केही नभए पनि केही सीमित सङ्ख्याले भए पनि यो एउटा यो उद्यमलाई चाहिँ सञ्चालन गर्नुहुनेछ र धेरै महिला दिदीबहिनीलाई एउटा रोजगारको पनि सिर्जना गर्नुहुनेछ भन्ने कुराको अपेक्षा बडिगाड गाउँपालिकाले राखेको छ। र यसको खास जिस्ट कुरा के हो त भन्दाखेरि स्वरोजगार मात्रै होइन, रोजगार पनि सिर्जना गर्नुपर्छ भन्ने यो हाम्रो उद्देश्यका साथ यो उद्यम अगाडि बढाएको कुरा हो।
तालिममा सहभागीहरूलाई प्रमाणपत्र पनि प्रदान गरिएको छ। तालिमबाट सिकेको सिपलाई सदुपयोग गर्न उद्योग दर्ता र सञ्चालन गर्ने गरी योजना बनाइएको छ। गाउँपालिकाका उपाध्यक्ष भीमसेन वनले बजारीकरणको लागि गाउँपालिकाले सहयोग गर्ने बताउनुभयो।
मुख्य प्रश्न भनेको उहाँहरूको उत्पादनको प्रश्न हो र उत्पादनको प्रश्नको लागि हामीले बडिगाड गाउँपालिकाले उहाँहरूको यो स्टार्टअपको लागि हामीले र मेटेरियलमा हामी अनुदान गर्छौँ, सपोर्ट गर्छौँ। त्यसपछि उहाँहरूको प्रडक्ट सुरु हुन्छ। प्रडक्ट सुरु भएपछि प्रडक्टको क्वालिटी चाहिँ आइसकेको अवस्था नरहला त्यो सुरु सुरुको चरणमा। त्यो बेला हामीले विद्यालयमा न्यानो कपडा वितरणको कार्यक्रम अन्तर्गत हामीले विद्यालयहरूमा यसको प्रमोट गर्छौँ र नेक्स्ट इयर उहाँहरूको जुन तपाईँ सिपमा निखार आइसकेपछि हामीले यसलाई एउटा दर्ता प्रक्रियामा अगाडि बढाउँछौँ र स्थानीय बजारमा हाम्रो स्थानीय उत्पादनलाई अनिवार्य बिक्री वितरणको लागि हाम्रो पोलिसी रहेको छ। त्यसैले यहाँ भएका व्यापारी साथीहरूको सहकार्यमा हाम्रो उत्पादनलाई चाहिँ उपभोक्तासम्म पुर्याउने गरी हाम्रो कार्यक्रम हो र त्यही अनुसार उहाँहरूले जति उत्पादन गर्नुहुन्छ, खास गरिकन यहाँबाट स्वेटर बन्छ, गलबन्दी बन्छ वा अरू प्रकारको आवश्यकताका वस्तुहरू चाहिँ तयार हुन्छ, त्यसलाई हामीले बजारसम्म पुर्याउँछौँ र बजार मार्फत उपभोक्ताको बिचमा जान्छ। र यो वर्ष हामी तालिम वर्ष भयो, यसपछि हामी स्टार्टअपको लागि हामीले उहाँहरूलाई केही न केही सहयोग गर्छौँ, त्यसपछि बजारसँग जोड्छौँ। बजारसँग जोड्दाखेरि उहाँहरू आत्मनिर्भर हुनुहुन्छ भन्ने कुरा बडिगाड गाउँपालिकाको लक्ष्य हो।
तालिम समापन समारोहमा वडा नम्बर 6 का वडा अध्यक्ष वीरबहादुर खत्री, गाउँपालिकाका प्रशासकीय अधिकृत चण्डीराज पौडेल, उद्यम विकास सहजकर्ता सीमा काउचा लगायतको उपस्थिति रहेको थियो। बडिगाड गाउँपालिकाले विभिन्न समयमा युवा तथा महिलाहरूको लागि विभिन्न सिपमूलक तालिम प्रदान गर्दै आइरहेको छ। निरन्तर रूपमा अचार बनाउने तालिम, सिलाइ कटाई तालिम, हस्तकलाका सामग्री निर्माण तालिम लगायतका विभिन्न सिपमूलक तालिमहरू प्रदान गर्दै आइरहेको छ।